वास्तुशास्त्र। वास्तुशास्त्र भन्नाले प्राकृतिक विज्ञान बुझिन्छ। वास्तुशास्त्रलाई अङ्ग्रेजीमा आर्किटेक्चर भनिन्छ। आवासमा पर्ने अव्यक्त ब्रह्माण्डीय शक्तिद्वारा मानवलाई सर्वाधिक लाभ पुर्याउनका लागि प्राचीन ऋषि महर्षिहरूले वास्तुशास्त्रलाई स्थापित गरे, जुन शास्त्रलाई हामी भवन निर्माण कला भन्ने गर्दछौँ। वास्तुको उदय र संरचना पञ्चभूतात्मक सिद्धान्तमा आधारित छ। वास्तु विज्ञानले घरको समग्र प्रारूप कस्तो हुनुपर्छ भनेर निर्देश गर्छ। कस्तो माटोमा घर बनाउने, मोहडा कुन दिशामा फर्काउने, शयन कक्ष लगायत घरमा कस्तो झ्यालढोका बनाउनेदेखि झ्यालढोका कति राख्ने र कुन दिशामा र कस्तो भर्याङ राख्ने भन्ने तय गरिदिएको छ। त्यसैले वास्तु अनुसार घर बनाउँदा घरमा शुभ हुने विश्वास गरिन्छ। यदि वास्तु अनुसार घर निर्माण भएको छैन भने उक्त घरमा हुने शक्तिमा नकारात्मक प्रभाव पर्ने बताइन्छ। महाभारत कालमा विश्वकर्मा तथा मयद्वारा बनाइएको राजमहल तथा अन्य भवन, इन्द्रप्रस्थ, मायासभा, द्वारकापुरी आदि भवनहरू वास्तुशास्त्रका जीवन्त उदाहरण हुन्। माया भवन त एउटा जादुगरी उदाहरण नै मानिन्छ। यसलाई सपनाको महल पनि भनिएको छ, किनभने त्यसको भुइँ जलाशयको थियो तथा त्यो भुइँले मानिसमा एउटा भ्रम उत्पन्न गर्दथ्यो। भारतवर्षमा मुगलकालीन ताजमहल पनि वास्तुशास्त्रको अनुपम उदाहरण हो। साथै दक्षिण भारतका मन्दिरहरूलाई पनि वास्तुशास्त्रको उदाहरणका रूपमा लिइएको छ। काठमाडौँ र भक्तपुरमा बनाइएका मन्दिरहरू साथै राजदरबारहरू पनि त्यत्तिकै वास्तुशास्त्र सम्मत रहेका छन्। सिन्धु घाटीको सभ्यतापछि वास्तुशास्त्रको विकास चरमोत्कर्ष स्थितिमा रहेको पाइन्छ। वास्तुशास्त्रका प्रथम प्रणेता वा प्रवर्तक विश्वकर्मा मानिन्छन्। वास्तु सिद्धान्तको मूल विधि वेदमा निहित छ तापनि वेदार्थको प्रतिपादन गर्ने 18 पुराणहरूमध्ये मत्स्य पुराणमा वास्तु पुरुषको लौकिक स्वरूपलाई प्रतिपादन गरिएको छ। निर्माण हुन लागेका वा भइसकेका घर एवं व्यापारिक प्रतिष्ठान वास्तु अनुकूल हुन सकेन भने पीडादायी हुन सक्छ। त्यसैले वास्तु अनुरूप घर बनाउनु महत्त्वपूर्ण हुन्छ। घरको जग खन्नेदेखि झ्याल ढोका राख्ने, शौचालय, शयनकक्ष, रङ, आकार एवं आन्तरिक सजावटसम्म वास्तु अनुसार मिलाएमा घर परिवारमा सुख प्रदान गर्ने र धर्म अर्थ सिद्धि प्राप्त हुने हुन्छ। वास्तुशास्त्रको अनुसरण गर्नाले स्वास्थ्य, मानसिक शान्ति, सफलता, सुख समृद्धि पाउन सकिन्छ। आधुनिक युगमा गृह निर्माणमा वास्तुशास्त्रको महत्त्वपूर्ण स्थान छ। वास्तुको वैज्ञानिक आधार भनेको प्रकृति, वातावरणमा रहने पञ्चतत्व, पृथ्वीको चुम्बकीय तरङ्ग एवं गुरुत्वाकर्षण शक्ति मात्र नभएर हाम्रो शरीरमा रहने चुम्बकीय ऊर्जा शक्ति, सतह, उचाइ, ज्यामितीय आकार, चुम्बकीय दिशा, भौगोलिक दिशा, सौर्य ऊर्जा आदि हुन्। पञ्चतत्वहरूको सही सम्मिश्रणले बायो इलेक्ट्रिकल म्याग्नेटिक इनर्जी उत्पत्ति हुन्छ, जसले गर्दा मनुष्यलाई सकारात्मक ऊर्जाका साथै मानसिक शान्ति, उत्तम स्वास्थ्य, धन, ऐश्वर्य, समृद्धि एवं भौतिक सुख मिल्दछ। वास्तुशास्त्र व्यवहारिक शास्त्र भएकाले प्राचीन ऋषिमुनिहरूले धार्मिक दृष्टिले पनि हेरेको पाइन्छ। ऋग्वेदमा वास्तुबारे वर्णन पाइन्छ। त्यसैबाट वास्तुशास्त्रको उद्गम भएको हुनुपर्छ र पछि विभिन्न वैदिक शास्त्रहरूमा पनि उक्त शास्त्रको वर्णन गरेको पाइन्छ। वेदमा वास्तुकलाको कुशल कलाकारको रूपमा त्वष्टालाई उल्लेख गरेको पाइन्छ। अन्य शास्त्रमा मयदानव, देवल ऋषि, नारद आदि वास्तुविदहरू भनी चर्चा गरेको पाइन्छ। वेदका 4 उपवेदहरू छन्, जसमा स्थापत्य उपवेद पनि पर्दछ। स्थापत्य उपवेदलाई वास्तुको रूपमा जानिन्छ। वास्तुदेव। वास्तुदेवको बारेमा भनिएको छ, शरीर सुनको जस्तो पहेँलो रङको, शरीरबाट कान्ति निस्किरहेको, कानमा श्रेष्ठ कुण्डल धारण गरेको, अत्यन्त शान्त, सौभाग्यशाली र सुन्दर हुनुहुन्छ। हातमा दण्ड ग्रहण गरेको त्यस्तो वास्तुदेव नै सबै मानिसको आश्रय एवं विश्वको बीज हुनुहुन्छ। वास्तुदेव प्रत्येक सानो तथा ठुलो भूखण्डमा निवास गर्दछन्। मत्स्य पुराणमा अन्धकासुर नाम गरेको दानव र भगवान शङ्करको लामो समयसम्म भीषण युद्ध भएको उल्लेख पाइन्छ। युद्धमा शङ्कर भगवानको शरीरबाट निस्केका एक थोपा पसिना खसेर त्यसबाट एउटा महाभूत उत्पन्न भयो। जस्तै यो संसार जलमय हुँदा परब्रह्म स्वरूप विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मिए। ती दैत्यहरू देखेर ब्रह्माजी अत्यन्त भयभीत भएका थिए। त्यस्तै भगवान शङ्करको पसिनाबाट निस्केको महाभूतलाई देखेर राक्षस एवं देवगणहरू अत्यन्त भयभीत भएका थिए। त्यसपछि सबै देव दानव मिलेर ब्रह्माजीसँग गएर प्रार्थना गरे कि हामी सबै देव दानव त्यो महाभूतलाई देखेर भयभीत भएका छौँ। अतः हे ईश्वर, तपाईँले नै हामीलाई बताइदिनुहोस् कि त्यो डरलाई शान्त पार्न के गरौँ।
उनीहरूको प्रार्थना सुनेर ब्रह्माजीले भन्नुभयो, अब तिमीहरूले त्यो महाभूतलाई देखेर भयभीत हुनु पर्दैन। तिमीहरू सबैजना गएर त्यो महाबली महाभूतलाई समातेर अधोमुख अर्थात् टाउको तल खुट्टा माथि पारेर पृथ्वीमा फालिदेऊ र निर्भय भएर आफ्नो स्थानमा गएर बस। त्यसपछि सबैजना मिलेर त्यो महाभूतलाई त्यस्तै प्रकारले पृथ्वीमा फ्याँकिदिए, तर पनि त्यो महाभूतलाई केही भएन र त्यो ब्रह्माजीसँग गएर भन्न थाल्यो, हे प्रभु, तपाईँ सम्पूर्ण जगतको निर्माणकर्ता भएर पनि हजुरले म जस्तो निरपराधीलाई आकाशबाट पृथ्वीमा टाउको तल पारेर देव दानवहरूलाई फाल्नका लागि आदेश दिनुभयो। हजुर सृष्टिकर्ता भएका कारणले गर्दा तपाईँले मेरो बारेमा पनि केही विचार गरिदिनु पर्यो। यदि तपाईँले विचार गरिदिनु भएन भने मैले कसरी आफ्नो जीवनयापन गर्ने? यसरी प्रार्थना गर्दा ब्रह्माजीले त्यो महाभूतलाई वास्तुदेवको नाम दिनुभयो र भन्नुभयो, आजदेखि यस पृथ्वीमा मानिसले कुनै पनि भवन, गाउँ, नगर, इलाका, जलाशय आदि निर्माण गर्दछन् भने निर्माणको समयमा प्रथम पूज्य तिमी हुनेछौ। यसरी प्रथम पूज्यको वरदान ब्रह्माजीबाट वास्तुदेवले प्राप्त गरेका हुन्। जस्तै गणेश र कुमारले प्रथम पूज्यको वरदान महादेवबाट प्राप्त गरेका थिए। गणेश पूजनमा लुकेको वैज्ञानिक रहस्य। हिन्दू संस्कारमा सबैभन्दा पहिले गणेशको पूजा गरिन्छ। भगवान गणेशको पूजा आराधना नगरी कुनै पनि शुभ कार्य सुरु नगर्ने धार्मिक प्रचलन छ। हात्तीको सुँड भएका, ठूलो भुँडी भएका अनि मुसा चढ्ने गणेश भगवानलाई किन गरिन्छ त पूजा? गणेश पुराण अनुसार भगवानको दार्शनिक चित्रणका पछाडि लुकेको वैज्ञानिक तथ्य उजागर हुन्छ। भगवान गणेशको मूर्तिमा वैश्वानर स्थान र सोपिति समयको चित्रण छ। भौतिक विज्ञानको रिलेटिभिटी सिद्धान्तले स्थान, स्पेस र समय, टाइम गुरुत्वाकर्षणका कारण बाङ्गिएको हुन्छ भन्छन्। स्पेस बाङ्गिएका सुँडसहितको विशाल जनावर जस्तो देखिन्छ र भगवान गणेशको स्वरूपसँग मेल खान्छ। भगवान गणेशलाई विघ्नहर्ता तथा सिद्धि विनायक भनेर पूजा गरिन्छ। रिद्धि र सिद्धि भगवान गणेशका शक्ति हुन्। गणेश शब्दको उत्पत्ति गण र ईश मिलेर भएको हो। यसको अर्थ हुन्छ गणहरूका देवता। शिवगणमा प्रमुख गण नन्दी मानिन्छ। नन्दीसहित सबै देवगणहरूका देवता भगवान गणेशलाई मान्छन्। गणेशको शिर। भगवान गणेशको शिर हात्तीको छ। हात्तीलाई संसारको सबैभन्दा ठूलो थलचर प्राणीको रूपमा लिइन्छ। कुनै मान्छेले कुनै काम गर्दा समाजमा आफ्नो शिर ठाडो रहोस्, समाजमा शिर नझुकोस्। जीव विज्ञानका अनुसार हात्ती ठूलो प्राणी भए पनि यस्तै अरू सबै वस्तुहरू आफूभन्दा ठूलो देख्छ। यसैले गणेशजीको शिरले के बुझाउँछ भने संसारका कुनै पनि जीव आफूभन्दा ठूलो छ भन्ने भावना राख्नुपर्दछ। कान। गणेशजीको कानहरू ठूला छन्। मानिसले कुनै पनि काम थालनी गर्दा सबैको कुरा सुन्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। सबैको कुराहरू ध्यान दिएर सुन्यो भने त्यो मान्छेलाई काममा विघ्न बाधाहरू आउँदैन। नाक। भगवान गणेशको नाक लामो छ। समाजमा कसैले नराम्रो काम गरेमा भनिन्छ त्यो मान्छेले नाकै कटायो। मान्छेले कुनै पनि काम गर्दा आफ्नो इज्जत बचाएर गर्नुपर्ने हुन्छ। यसैले हामीले कुनै पनि काम थालनी गर्दा भगवान गणेशको लामो नाकको स्मरण गर्छौँ। गणेशको वाहन मुसा हो। त्यसैले भगवान गणेश मुसामा सवारी हुन्छ। मुसाले भेटेको खाइदिन्छ, अर्थात् कालले सबै चिजलाई खाइदिन्छ। काल भनेको समय हो। यसैले सर्वप्रथम वास्तुदेवको पूजा नगरिकन कार्य गर्दा विघ्न बाधाको भय हुन्छ। जब वास्तुदेवलाई पृथ्वीमा फ्याँकिएको थियो त्यसबेला उनको शिर ईशान कोणमा र खुट्टा नैऋत्य कोणमा थियो। परन्तु वास्तुचक्र अनुसार वास्तुपुरुषले प्रत्येक महिनामा आफ्नो दिशा बदल्ने गर्दछन्। जुन महिनामा वास्तुदेवको दृष्टि जहाँ देखिन्छ यहाँ उनको खुट्टा जुन दिशामा हुन्छ त्यस दिशामा कुवा, इनार, तलाउ, मन्दिर या घरको निर्माण गर्नु हुँदैन, जसको विवरण निर्णय चक्रबाट थाहा पाउन सकिन्छ। यस क्रममा विवाह, देवालय, भवन, तलाउ आदिको शुभारम्भ, शिलान्यास एवं स्तम्भ रोपणको विधान छ। वास्तुवेदको शिरको विपरीत दिशामा दृष्टि हुने मानिएको छ। शिलान्यासको समयमा निर्माण कार्य खुट्टा हुने दिशाबाट प्रारम्भ गर्न सकिन्छ। वास्तुपुरुषको दिशा भाद्र, आश्विन, कार्तिक, शिर पूर्व, पाउ पश्चिम र दृष्टि दक्षिण। मार्गशीर्ष, पौष, माघ र फाल्गुन, शिर दक्षिण, पाउ उत्तर र दृष्टि पश्चिम। चैत्र, वैशाख, जेठ र असाढ, शिर पश्चिम, पाउ पूर्व र दृष्टि उत्तर। श्रावण, शिर उत्तर, पाउ दक्षिण, दृष्टि पूर्व। वास्तुपुरुषको भवन निर्माणमा महत्त्वपूर्ण स्थान हुन्छ। वास्तुपुरुषको कुन अङ्गमा के निर्माण गर्ने हो त्यसलाई वास्तुशास्त्रमा वर्णन गरिएको छ। घर बनाउँदा सर्वप्रथम भूमि पूजन गरिन्छ, दोब वा जग खनिन्छ।
दोब वा जग खन्दा विशेषतः वास्तुपुरुषको अवस्था अर्थात् मर्म स्थानमा कुनै पनि निर्माण कार्य गर्नु हुँदैन वा खन्नु हुँदैन। त्यस्तो स्थानलाई खुल्ला छाडिदिनु पर्दछ। त्यस्तै राहुको अवस्था अनुसार मुख र पुच्छरमा दोब खन्नु हुँदैन। घर बनाउन थाल्दा पहिलो दोब राहुको मुख र पुच्छर जोगाएर खन्नु पर्दछ। घर बनाउँदा राहु सँगसँगै नागको शिरको पनि मुख्य भूमिका हुने गर्दछ। नागको शिर महिना अनुसार परिवर्तन भइरहेको हुन्छ। तसर्थ हामीले जग राख्ने बेला नागको शिर अनुसार मिलाएर गर्नु उचित हुन्छ। राहु मुख तालिका। सूर्य स्थित राशि वसात राहु पस्थखात शुभम। विपरीत दिशा ईशान पूर्व उत्तर नैऋत्य। देवालयारम्भ चैत वैशाख र ज्येष्ठ। गृहारम्भ भाद्र आश्विन कार्तिक। कुवा इनारम्भ माघ फागुन र चैत। वायव्य उत्तर पश्चिम। देवालयारम्भ आषाढ श्रावण र भाद्र। गृहारम्भ मार्गशीर्ष पौष माघ। कुवा इनारम्भ वैशाख ज्येष्ठ र आषाढ। नैऋत्य पश्चिम दक्षिण। देवालयारम्भ आश्विन कार्तिक र माघ। गृहारम्भ फाल्गुन चैत्र र वैशाख। कुवा इनारम्भ श्रावण भाद्र र आश्विन। आग्नेय दक्षिण पूर्व वायव्य पौष माघ फागुन। गृहारम्भ ज्येष्ठ आषाढ श्रावण। कुवा इनारम्भ कार्तिक माघ र पौष।